यो वर्ष टोटलमा अनुदान बजेट 82 अरब 28 अरब 82 करोड थियो र त्यसमध्ये कृषि सामग्री कम्पनीलाई हामीलाई चाहिँ 70% हिसाबले 20 अरब 17 करोड 40 लाख रुपियाँ प्राप्त हुने थियो। त्यो आधारमा हामीले त्यो बेला कार्यक्रम बनायौँ। पहिला हामीले कार्यक्रम बनाउँदा मल किन्न अघि नै मैले भने करिब 7-8 महिना लाग्छ। त्यस कारण चाहिँ आर्थिक वर्ष बजेट भाषण भएपछि मल किनेर हामीले ल्याउन सम्भव हुँदैन। त्यस कारण हाम्रो कृषि मन्त्रालयले पुस महिना अगाडि नै अर्थ मन्त्रालयसँग स्रोत सहमति माग गरेर हामीले स्रोत सहमति प्राप्त भए पश्चात पुस महिनादेखि हामीले आउने वर्षको, जस्तो यो अब आउने वर्षको कार्यक्रमको हामीले पुस महिनामै टेन्डर गरिसकेका छौँ। पुसको 15 गते हाम्रो पहिलो टेन्डर निस्केको थियो। त्यसरी हामीले स्रोत सहमति लिएर काम पनि गर्छौँ र बजेट भाषण आइसकेपछि हामीले पहिला बनाएको प्रारम्भिक जुन आपूर्ति योजना छ त्यो आपूर्ति योजनालाई वास्तविक योजना भनेर बनाउँछौँ पछि बजेट भाषणपछि, र त्यो योजना अनुसार हामी मल खरिदको कार्यक्रमहरू सञ्चालन गर्छौँ। र त्यसरी गर्दा यो चालु आबमा हामीलाई 20 अरब 17 करोड 40 लाख प्राप्त गर्ने अवस्था थियो। हामीले 3,59,100 मेट्रिक टनको टेन्डर बोलपत्र आह्वान गरिसकेका थियौँ र सुरुमा बजेट भाषण हुँदा 6 लाख मेट्रिक टन मलको लागि बजेट व्यवस्था गरिने भन्ने थियो। पछि कार्यक्रम प्रविष्टि गर्दाखेरि 5,50,000 मेट्रिक टनको मात्रै प्रविष्टि भयो र त्यसले गर्दा हामीले पहिला 6 लाख टनको कार्यक्रम बनाएको थियौँ। पछि 5,50,000 मेट्रिक टन मात्रै कार्यक्रममा प्रविष्टि भइसकेपछि हामीले त्यही आधारमा गर्नुपर्ने थियो र हामीले ल्याउनु पर्ने 3,50,000 मेट्रिक टन थियो मलखाद र त्यसको लागि बजेट पुग्ने अवस्था थिएन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दै गएको अवस्थाले गर्दा हामीले 3,50,000 मेट्रिक टनको टेन्डर गर्नुपर्नेमा 3,59,100को मात्रै टेन्डर गरेका थियौँ। त्यो पनि त्यसलाई पनि बजेट पुग्ने अवस्था थिएन। हामीले बेलैमा मन्त्रालयलाई अनुरोध गरेका थियौँ बजेट मागको लागि। मन्त्रालयले अर्थ मन्त्रालयलाई अनुरोध गर्यो, तर अहिले यो वर्ष चाहिँ चुनावी पनि वर्ष भएको हुनाले अर्थ मन्त्रालयले बजेट जुटाउन सकेन र त्यस कारण हामी थप टेन्डर गर्न नसकिकन त्यत्तिकै रहेर बस्यौँ। र हामीले बजेटले उपलब्ध भएकोमा हाम्रो 19 अरब 53 करोड बजेट खर्च भइसकेको छ। त्यसमा अब एक्चुअल हिसाबमा करिब करिब 20 अरब बजेट खर्च भइसकेको हुन्छ र बाँकी किन्नलाई हामीलाई टेन्डर किन्नलाई मल किन्नलाई बजेट भएन, हामीले थप टेन्डरहरू गर्न सकेनौँ। र त्यो मध्ये 3,59,000 मध्ये 3,07,000 हाम्रो मल हामीले खरिद योजना अनुसार कार्यक्रम गरेका थियौँ। त्यो मध्ये 3,06,849.850 मिटर राम्रो मल खाद त्यो सबै यो वर्ष प्राप्त भइसकेको छ। अहिलेसम्म बिक्री यो चाहिँ रासायनिक मलको बिक्री चाहिँ 3,36,879.20 मेट्रिक टन बिक्री गरेका छौँ। र अहिले मौजात हामीसँग 11 गतेसम्मको मौजातको अवस्था 1,05,241 मेट्रिक टन त्यो मौजातमा छ र यो यही अब जेठ असारमा हामीले बिक्री गर्ने भनेर यो क्रमशः बिक्री हरेक दिन बिक्री भइरहेको अवस्था छ। र अब यो मल धेरै जसो यो असार र साउनको बढीमा पहिलो हप्तासम्म जान्छ होला, त्यसपछि यो मल सकिने अवस्था हुन्छ। आउने अब 83-84ले हामीले खरिद प्रक्रिया के गरेका छौँ भन्ने मैले यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। स्रोत सहमति हामीले पुसमै प्राप्त गरेका थियौँ र पुसको 15 गते हामीले 30,000 टन युरिया र 30,000 मेट्रिक टन डिएपीको टेन्डर निकालेका थियौँ। र टेन्डर राख्दा कार्ययोजना बनाउँदा मन्त्रालयमा बसेर हामीले आपूर्ति योजना बनाउँदा हाम्रो कलकत्ताको हाम्रो पोर्टको अवस्था, कलकत्तामा त्यहाँ वेयरहाउसको अवस्था, हाम्रो वेयरहाउसको अवस्था र बजेटको अवस्थाले गर्दा हामीले टेन्डर साइज 25,000देखि 30,000को बनाउँछौँ र 30,000को टेन्डर दुईवटा हामीले पुस 15 गते गरेका थियौँ, युरिया 30,000, डिएपी 30,000 र त्यसै गरी माघमा अर्को टेन्डर गरेको थियौँ। त्यसरी गरेको टेन्डरको सन्दर्भमा चाहिँ अहिलेसम्म हामीले 1 लाख त्यो जम्मा 2,10,000 हो, त्यहाँ जम्मा 1,20,000 भएछ, एउटा सानो मिस्टेक भएछ। युरिया 1,20,000 र डिएपी 90,000 गरी 2,10,000 मेट्रिक टनको हामीले बोलपत्र आह्वान गरिसकेका छौँ। त्यो मध्ये त्यो बोलपत्र मध्येको अहिलेको अवस्था 60,000 मेट्रिक टन युरिया र 60,000 मेट्रिक टन डिएपी सम्झौता भइसकेको छ। जब हामीले टेन्डर आह्वान गरेर उसले बोलपत्र पेस गर्ने अवस्था रह्यो, त्यसपछि फेब्रुअरी 28देखि इरान माथि इजरायल र अमेरिकाको जुन आक्रमण सुरु भयो, त्यसले गर्दा समग्र मध्यपूर्वी देशहरूमा पनि एउटा युद्धको श्रृङ्खलाले गर्दाखेरि अनि अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य झ्याप्पै बढ्यो र कतिपय उत्पादन कारखानाहरू पूर्ण रूपमा उत्पादन हुन सकेनन्। त्यसले गर्दा अनि त्यो हामीले सम्झौता गरेको मल चाहिँ अहिले तुरुन्तै आउने अवस्था छैन। सम्झौता गर्दा 590मा गरेको मल बढेर 1000 प्रति मेट्रिक टन युरिया 1000सम्म पुग्यो। अहिले अलिकति युरिया घटेको अवस्था छ। डिएपी अझै पनि 1100 पर मेट्रिक टन 1100 भन्दा माथि यसको अन्तर्राष्ट्रिय बजारमा मूल्य छ। त्यसले गर्दा त्यो अलिकति केही ढिलाउनु देखिएको छ र अहिले पछिल्लोमा अर्को 30,000 मेट्रिक टन युरिया र 30,000 मेट्रिक डिएपीको हामीले त्यो बेचमा बोलपत्र निकाल्यौँ। अन्तर्राष्ट्रिय बजारमा मल पनि नपाइने, पाइए पनि धेरै महँगो पर्ने हुँदा हाम्रो टेन्डरै परेन दुईचोटिसम्म। त्यसलाई पुनः प्रकाशित गऱ्यौँ। पुनः प्रकाशित गरेपछि परेको टेन्डरको अहिले हामीले चाहिँ सम्झौता गर्ने क्रममा छौँ र यो मल चाहिँ सम्भवतः अहिले हामीले सप्लायरलाई निकै अनुरोध गरे अनुसार यो मल चाहिँ साउनमा आउने सम्भावना देखिएको छ। उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ सकभर चाँडै ल्याइदिनु भनेर। यो चाहिँ पछिल्लो समय भएको हुनाले अलिकति मूल्य पनि अन्तर्राष्ट्रिय बजार अनुकूल रहेको हुँदा ल्याउने सम्भावना पनि देखिएको छ। र अर्को एउटा 30,000 मेट्रिक टन युरियाको हामीले सूचना निकालेका छौँ, त्यो चाहिँ 15 जुनमा बोलपत्र खोलिन्छ। र अब अर्को जिटुजीबाट पनि हामीले बोलपत्र मात्रै भर पर्दा मल नआउन सक्छ, अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल नभएको अवस्थाले गर्दाखेरि भनेर एउटा जिटुजीबाट पनि मल किन्नुपर्छ भनेर त्यो प्रयास गरेका थियौँ। मन्त्री परिषदबाट 80,000 मेट्रिक टन मल किन्नको लागि सैद्धान्तिक स्वीकृति प्राप्त भएको थियो, तर हामीसँग त्यति बजेट थिएन। अर्थ मन्त्रालयसँग कृषि मन्त्रालयले धेरै अनुरोध गर्नुभयो र कृषि मन्त्रालयको र अर्थ मन्त्रालयले दिएको र केही हामी कम्पनीको समेत पैसा गरेर हामीले 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी गरी 50,000 मेट्रिक टन खरिदको लागि भारतको त्यहाँको सरकारी कम्पनी, भारत सरकारले तोकिदिएको सरकारी कम्पनी हो आरसिएफ, राष्ट्रिय केमिकल्स एन्ड फर्टिलाइजर लिमिटेड भन्ने, त्यो कम्पनीसँग हामीले प्रक्रिया अगाडि बढाएका छौँ। यो चाहिँ अहिले प्रोसेसमा छ। हरेक वर्ष मल अभाव हुन्छ, तर के छ भने हामीले देशमा आउने मलखादको माग बमोजिम अनुदान बजेट र वार्षिक खरिद परिमाण तोकिँदैनौँ कहिले पनि। बजेट भाषण गर्छौँ, ल यति लाख के अरे यति लाख बजेट, यति अरब बजेट भन्छौँ, कति परिमाण आउँछ भनिँदैन। त्यो बजेटले आउने परिमाण तोक्छौँ, तर अन्तर्राष्ट्रिय बजार मूल्य बढ्दै जाँदाखेरि त्यो परिमाण आउँदैन र पछि थप बजेट माग्दाखेरि कहिले ढिला प्राप्त हुन्छ, कहिले बजेट राज्यसित बजेट पनि नहुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि पनि हामीले भने त्यो मल किसानहरूलाई दिन सकेका छैनौँ। अब खास गरी नै हेऱ्यौँ भने अहिले हाम्रो मलको मागको सैद्धान्तिक हिसाबले हेर्ने भने 17,30,000 मेट्रिक टन मल हाम्रो देशलाई आवश्यक पर्छ भनेर एउटा रिपोर्ट एउटा तयार भएको छ कृषि मन्त्रालयमा। र त्यति भन्दै गर्दा पनि सबै ठाउँमा खेती गरिँदैन, सबै किसिमको बाली लगाइँदैन, तिन बाली हुँदैन, अनि सबै किसानको क्रय शक्ति पनि हुँदैन र हामीले भने जति मल पनि दिन सक्दैनौँ। अनि हामी खुला बोर्डरको रूपमा रहेको हुनाले छिमेकी मुलुकबाट नै हामीसँग चोरी निकासी भनेर अथवा कसरी हुन्छ अलिअलि मल भित्रिरहेको हुन्छ। यी सबै कुरा हेर्दा करिब 9 लाख टन मेट्रिक टन मल हामीलाई चाहिँदो रहेछ भन्ने त्यो रिपोर्टमा पनि उल्लेख छ। त्यो रिपोर्ट यहाँले पनि हेर्न सक्नुहुन्छ पछि पऱ्यो भने। त्यो अब त्यसले गर्दाखेरि अब हामीले लिएर आएको सरकारले दिएको बजेटले हामीले ल्याउने मल भनेको 4.5 लाखदेखि 5 लाख मेट्रिक टन मात्रै हो। यही वर्ष पनि हामीले 4,91,000को टेन्डर गऱ्यौँ, तर बजेट नभएर त्यो सबै मल आउने अवस्था पनि थिएन र अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल नभएको हुनाले अब पछिल्लो समयको टेन्डर गरेर पनि भनेको समयमा मल आउने अवस्था देखिएन। त्यसले गर्दाखेरि अब हामीले कहिल्यै पनि यति लाख मेट्रिक टन किन्ने भनेर भनेनौँ, सधैँ बजेट मात्रै भन्यौँ। बजेटभन्दा ठुलो फिगर देखिन्छ 28 अरब 30 अरबभन्दा, तर त्यसले कति मेट्रिक टन मल आउँछ र हाम्रो देशको आवश्यकता कति हो भन्नेतर्फ हामी नजाँदाखेरि अनि सधैँ मलको अभाव हुने अवस्था सिर्जना हुन्छ। हामीले भन्यो त्यो दिन सक्दैनौँ, अनि मल नपाएपछि किसान दाजुभाइले मल भएन भन्नुहुन्छ, त्यो स्वाभाविक कुरा पनि हो। अब 4 बोरा चाहिए ठाउँ 2 बोरा पाउनुहुन्छ, 2 बोरा नपाएपछि अनि मल पाइएको छैन भन्नुहुन्छ, अनि मिडियाका साथीहरूले मल पाएन भनेपछि त्यो कुरालाई लेख्नुहुन्छ। हाम्रो मलको माग कति हो र हामीले कति दिन सकेका छौँ भन्नेतिर हाम्रो धेरै अझै पनि ध्यान जान सकेका छैन। अब बिक्री मूल्य फिक्स छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य तलमाथि भइरहन्छ। यो सुनको मूल्य यस्तै दैनिक रूपमा चाहिँ मूल्यमा उतार चढाव हुन्छ, दैनिक रूपमा अन्तर्राष्ट्रिय बजारमा मलको किनबेच हुन्छ र हामीलाई साप्ताहिक रूपमा त्यो मूल्य हामी हेर्न सक्छौँ, यो हप्ता कुन मूल्य कस्तो रह्यो भन्ने हिसाबले। त्यसले गर्दा यो मूल्य थिर नहुने, खरिद मूल्य एकदम अस्थिर हुने, बढिरहने, प्रायः हाम्रो बिक्री मूल्य चाहिँ सरकारले तोकेको मूल्य सधैँ थिर हुने, हामी बिक्री मूल्य बढाउन नसकिने र खरिद मूल्य बढ्दै जाँदा अनि हामीलाई छुट्याएको अनुदान बजेटले हामीले माग्यो देशलाई आवश्यक पर्ने जति मलखाद ल्याउन नसक्ने हुँदा यो मलको समस्या वर्षेनी यसरी हामीले झेल्नु परिरहेको अवस्था छ। र अब यो समस्या समाधानको तर्फ मैले सर हेर्दाखेरि एउटा त हामीले कम्तीमा पनि अब 8 लाख त हामीले सक्दैनौँ होला, बजेट पनि त्यति हिसाबले चाहिन्छ। 6 लाखलाई पनि हामीले करिब अहिलेकै बजार हिसाबले त 50 अरबभन्दा माथि बजेट चाहिन्छ, तर 6 लाख मेट्रिक टन पनि ल्याएन भने हामीले यो गुनासो अझ बढी चर्को सुन्न पर्ने हुन्छ। किनभने विगत वर्षदेखि मलको मूल्य यति, मलको माग यति बढिरहेछ। हरेक वर्ष हामी किसान कम्पनीकै कुरा गऱ्यौँ भने गएको वर्ष हामीले 3,34,000 मेट्रिक टन मलखाद बिक्री वितरण गरेको, त्योभन्दा अगाडि 2,25,000 मेट्रिक टन मलखाद बिक्री गरेको। अहिले हामीले 3,36,000 बेचिसक्यौँ, गत वर्षभन्दा 2,000 टन बेचिसक्यौँ। अझै हामी 80,000 मेट्रिक टन मल बेच्छौँ असारसम्म। यति हुँदा पनि अहिले हामीले मलको गुनासो सुनिरहेछौँ भनेपछि हामीले हरेक वर्ष मल जति बढी नै बेच्दै जाँदा पनि मल पुगिरहेको छैन भनेपछि अब कम्तीमा नै हामीले 6 लाखलाई बजेट व्यवस्था गरेनौँ भने झन् अर्को वर्ष झन् ठुलो समस्या पर्ने देखिन्छ। किसानहरूको चर्को आवाज मल पाइएन भन्ने आउन सक्छ। त्यसकारण चाहिँ माननीय सभापतिज्यू लगायत माननीयज्यूहरूलाई म अनुरोध गर्छु, अहिले बजेट बनाउने एकदमै हामी एकदमै नजिकको अवस्था छ। यो मलको लागि चाहिँ अलिकति कम्तीमा 6 लाख मेट्रिक टन मल किन्नलाई पुग्ने गरी बजेट व्यवस्था गरिदिनु हुन, अथवा 6 लाख मेट्रिक टन मल किन्नलाई आवश्यक पर्ने बजेट विनियोजन गर्ने भन्ने तर्फ चाहिँ यहाँहरूले त्यो भूमिका खेलिदिनु हुन म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु।